बच्चालाई बोल्न 2 वर्ष लाग्छ, तर के बोल्ने भन्ने कुरा सोच्नलाई पुरा जिन्दगी लाग्छ। आफू को हो भन्ने कुरा आफूले मात्र जान्न सकिन्छ। मान्छेले त हाम्रो बारेमा अन्दाज मात्र लगाउन सक्छन्। मान्छेले तबसम्म धोका दिँदै गर्छन् जबसम्म तपाईले उसलाई मौका दिँदै गर्नुहुन्छ। जिन्दगीमा केही यस्तो गरेर देखाउनु कि जसले आज तपाईलाई पागल भन्छ नि, भोलि त्यही मान्छेले तपाईलाई सर भनेर बोलाओस्। यो कलियुग हो, यहाँ झुटलाई स्वीकार गरिन्छ र सत्यको स्वीकार गरिन्छ। जिन्दगीमा यति धेरै सफल हुनुहोस् कि मान्छेले तपाईलाई फेसबुकमा होइन गुगलमा खोजुन्। आज भगवानले भन्नुभयो कि खालि माग्नलाई मात्रै आउने गर्छौ, कहिलेकाहीँ मिल्नलाई पनि आउने गर न। केही गर्नुहोस् यस्तो कि दुनियाँले गर्न चाहोस् तपाईको जस्तो। आनन्दको बेला कसैलाई पनि वचन नदिनु। यो दुनियाँमा मात्र मन एउटा यस्तो चिज हो जसले काम नै नगरेर आराम गर्ने गर्दछ। त्यसैले सधैँ आफ्नो र अरूको मनलाई खुसी राख्नुहोस्। दुःख परेको बेला कुनै पनि निर्णय नलिनु। अरूको सम्पत्तिप्रति घमण्ड गर्दैमा के मजा हजुर? मजा त तब आउँछ जब सम्पत्ति आफ्नो होस् र घमण्ड अरूले गरोस्। सेवा गर्नुहोस्, शक्ति मिल्नेछ। प्रयास होइन, जिद्दी गर्नुहोस्, किनभने अब जिन्दगीमा प्रयास गर्नेवाला होइन, जिद्दी गर्नेवाला मात्र मान्छेहरू सफल हुन्छन्। नारीले एउटा छोरालाई जन्म दिनको लागि आफ्नो सुन्दरता त्याग्छिन् र त्यही छोराले एउटा राम्री नारीको लागि आफ्नो आमालाई त्याग्दछ। राम्रो मान्छेलाई त्यही मान्छेले औँला उठाउने गर्दछन् जसको औकात उनीहरूसँग बराबरी गर्ने हुँदैन। तपाईँ जति नै धेरै राम्रो या इमान्दार भए तापनि यो दुनियाँले तपाईँको एउटा गल्तीको पर्खाइमा बसिरहेको हुन्छ। तारिफ गर्ने बानी बसाल्नुहोस्, किनभने यहाँ गल्ती निकाल्नेवालाको कमी छैन। मुस्कुराउने बानी बसाल्नुहोस्, किनभने यहाँ रुवाउनेवालाको कमी छैन। माथि उठ्ने बानी बसाल्नुहोस्, किनभने यहाँ खुट्टा तान्नेवालाको कमी छैन। सफलताको आधार भनेको सकारात्मक सोच हो। परिवारको मान्छे खराब अनि टाढाको मान्छे आफ्नो लाग्यो भने सम्झिनुहोस् कि अब तपाईँको नष्ट हुने बेला आउँदैछ। जिन्दगीमा हरेक कुरा उठाउन सकिन्छ, तर हारेको सोचलाई कहिले पनि उठाउन सकिँदैन। यदि तपाईँको एउटा सानो मेसेजले गर्दा कसैलाई खुसी मिल्छ भने त्यो पनि एउटा रक्तदान भन्दा कम होइन। यदि जिन्दगीमा खुसी रहन चाहनुहुन्छ भने मद्दत गर्ने बानी बसाल्नुहोस्, फाइदाको सट्टा। फरक त मात्र सोचको हो, किनभने जुन भर्याङले माथि लग्छ नि त्यही भर्याङले तल पनि ल्याउँदछ। जबसम्म तपाईँ सुरुवात गर्नु हुँदैन नि तबसम्म तपाईँले जित्नु हुँदैन। जुन मानिसले आफ्नो गल्ती मान्दैन नि त्यो मानिसले अरूलाई आफ्नो कसरी मान्छ होला? बिर्सनु प्रकृति हो, मान्नु संस्कृति हो र सुधार गर्नु प्रगति हो। एउटा इमान्दार मानिस न त प्रकाशसँग डराउँछ न त अन्धकारसँग नै डराउँछ। बाटो सोध्नलाई कहिले पनि नलजाउनु, किनभने के थाहा कि गन्तव्यको बाटो त्यही बाटो हुँदै जान्छ जुन बाटोको तपाईँ बेखबर हुनुहुन्छ। त्यो मानिसले तपाईँलाई कहिले पनि कदर गर्नेवाला छैन जसको अगाडि तपाईँ झुक्ने गर्नुहुन्छ। सम्बन्ध कुनै खुनको हुँदैन, विश्वासको हुन्छ। यदि विश्वास छ भने टाढाको मान्छे पनि आफ्नो हुन्छ र यदि विश्वास छैन भने आफ्नो मान्छे पनि टाढा हुन्छ। जीवन लामो होइन, जीवन महान हुनुपर्छ। मित्रहरू, यदि यस्तै मोटिभेसनल भिडियो हेर्न र सुन्न चाहनुहुन्छ भने नेपाली मोटिभेसन च्यानललाई सब्सक्राइब गरिदिनु होला। सुन्दै गर्नुहोस् नेपाली मोटिभेसन।